दर्शन नमस्कार सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथ कृपा सदैव सबैमा भइरहोस्। डेलिभरी जाँदा चाहिँ सामान कसरी लोड गरिन्छ र यहाँको सामान कस्तो के हुन्छ यस्तै विषयमा रहेको छ। र सेन्जेन पछि रोमानियामा कस्तो छ चहलपहल त्यो बारेमा पनि भन्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू जति पनि नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यसरी सामान लोडिङ गर्छौँ। यो चाहिँ एउटा दराज रहेको छ, ठुलो दराज हैन, यो घर्राहरू भइहाल्यो। यसरी बाँधेर यो गाडीमा लान्छौँ। यो चाहिँ लगभग भोलि जान्छ होला फिटिङमा। यहाँको यसरी यस्तो तरिकाले च्यानलहरू बसेको हुन्छ। र यहाँ चाहिँ प्राय यो किचनमा भयो अनि हजुरको यस्तो वाल दराजहरूमा चाहिँ यस्तो खुट्टाहरू लगाइन्छ। यो चाहिँ कस्तो हुन्छ भने हजुरको यस्तो यो अगाडि लाग्छ अनि यसमा चाहिँ पछिबाट चाहिँ यसरी ठोक्ने हो। यो चाहिँ एडजस्ट गर्न चाहिँ सजिलो हजुर। यहाँ चाहिँ अब एकदम मिलीमिलीमा लेभल हुनुपर्छ। यो चाहिँ यसरी चाहिँ कम बेसी गर्न लेभल मिलाउन चाहिँ एकदमै सजिलो हुन्छ। यहाँ चाहिँ लेजर लाइटले लेभल मिलाइन्छ। यो चाहिँ हाम्रो डेलिभरी जाने गाडी आज लोडिङ गर्नु भन्नुभयो साहुले। लोडिङ सोडिङ गरेर यसरी टनक्क बाँधेर रेडी पारेर राखेको छौँ। अब भोलि बिहान चाहिँ मेसिनहरू हालेर डेलिभरी जानेछौँ। यस्तै छ रोमानियाको बसाइ। आजदेखि चाहिँ यहाँ छुट्टी भएको छ केही दिनको लागि। सुनसान सुनसान देखिन्छ यहाँ कम्पनीहरू, हेर्न सक्नुहुन्छ। अहिले दिनको 4 बज्यो। 4 बजेसम्म त यहाँ छुट्टी नै हुन्छ यहाँको लोकलहरूको। हाम्रो चाहिँ 5 बजे हुन्छ। यस्तो रहेको छ, सानसानै छ अहिले भर्खर चिचिला लाग्दैछ, सानसानै छ। पछि चाहिँ ठुल्ठुलो भएपछि खानुपर्छ। कस्तो मजाको मजाले फलेछ। कालो अङ्गुर हो कि हरियो अङ्गुर हो। र यो साइडमा चाहिँ कस्तो गुलाब मजाले फुलेको, यता रातो, यता गुलाबी, यता फेरि रातो, क्या मजाको छ। यो समय चाहिँ गुलाब फुलहरू पनि एकदमै मात्रामा फुल्दो रहेछन्। यहाँको बाटोघाटोमा देखिन्छ, यसो पार्कतिर पनि गुलाफै गुलाफ फुलेको देखिन्छ, एकदमै रमाइलो देखिन्छ। यति बेला चाहिँ फल, यो बोटहरूमा फल लाग्ने समय रहेछ। चाया परेर चाहिँ पुरै चिन्डे बनाएको अवस्था हजुर हेर्न सक्नुहुन्छ। एकदम चायाले चिल्लाको चिल्लै चिल्लाको चिल्लै गरेर नि हाम्रो चाहिँ काम पनि धुलै धुलोको हुन्छ कि, अब प्लाइ काट्नुपर्छ यताउता गर्दाखेरि धुलो उड्छ, त्यो धुलो टोपी लाउँदा पनि बस्ने ओर्ने हुँदो रहेछ होइन। चाया चाया भएर सब हिजो चाहिँ यहाँ साथीले उडाइदिनु भयो। अब चाहिँ खाने तेल ल्याएको छ घरबाट, त्यही तेल लगाउँदै मालिस गर्दै, तेल लाउँदै मालिस गर्दै गर्नुपर्ने भयो। अब चाहिँ आउँदैन कि। यसको दबाई चाहिँ के होला हजुरहरूले यसो कमेन्टमा भनिदिनुहोस् है। यहाँ चाहिँ एक पोखरो घाँस रहेको छ। यो हेर्दा चाहिँ गहुँको बोट जस्तो देखिन्छ होइन, हेर्नु न यहाँ गहुँको बोट जस्तो देखिन्छ, तर गहुँ चाहिँ होइन। कस्तो मजाले फलेछ एकदम, घाँसै घाँस घाँसै घाँस। अब यहाँ बाख्रा गाईबस्तु केही छैन, नभए त मजाले काटेर खुवाउनु हुन्थ्यो। अहिले चाहिँ रोमानिया पनि सेन्जेन भएकोले गर्दा चाहिँ यहाँबाट अरू अरू देश पलायन हुने क्रम बढेको छ। अब यहाँबाट विभिन्न देश होइन, पोर्चुगल भयो, फ्रान्स, इटाली, ग्रिस यसरी जाने क्रम चाहिँ बढेको छ। यस्तोमा चाहिँ कस्तो हुन्छ भने हजुर कोही कोही चाहिँ अब ठगेर पनि जानुहुँदैछ होइन, कोही कोही चाहिँ अब लिगल तरिकाले जानुहुँदैछ यहाँ कम्पनीलाई भनेर नै रिलिज लिएर। तर यस्तो इनलिगल तरिकाले जाँदा चाहिँ अब यहाँ बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ असर परिरहेको हुन्छ। त्यसैले यस्तो क्रियाकलाप चाहिँ नगर्नुहोस्, किनभने आफ्नो अवधि कति हुन्छ, आफ्नो कन्ट्र्याक्ट कति हुन्छ त्यो सकेर चाहिँ अघि बढ्नुहोस् भन्न चाहन्छु म चाहिँ। र यो हजुरको यसरी अरू देश जानलाई चाहिँ कस्तो के छ त भन्दाखेरि अब मैले जानेको बुझेको अनुसार चाहिँ हजुरहरूको अब हजुरहरू कुन देश रोमानियाबाट चाहिँ कुन देश जानुहुन्छ त त्यो देशमा चाहिँ आफ्नो मान्छे हुनुपर्छ त्यहाँ ह्यान्डल गर्ने, या त अब आफूसँग धेरै पैसा हुनुपऱ्यो। अब त्यहाँ चाहिँ अब होटल बुकिङ गरेको अनि कति दिन बस्ने के बस्ने हो त्यो बारेमा चाहिँ एयरपोर्टमा सोध्दो रहेछ, अनि होटल बुकिङ गरेको पनि देखाउनु पर्दो रहेछ होइन। हो त्यसरी भयो भने चाहिँ अब हजुरहरूलाई ठिकै हुन्छ, नभए अन्धाधुन हिँड्नुभयो भने चाहिँ हजुरहरूले दुःख पाउनुहुन्छ। त्यसैले अब जो कोही पनि यस्तो क्रियाकलाप गर्नुहुँदैछ उहाँहरूलाई चाहिँ अब यही भन्न चाहन्छु कि हजुरहरूले अब लिगली तरिकाले गइदिनु होला नढाँटिकन। अस्ति एकजनाको त्यहाँ भिडियो हेरेको थिएँ मैले, उहाँलाई चाहिँ काम मिलाइदिनु भन्नुभएको रहेछ, उहाँले चाहिँ काम मिलाइदिनु भएछ, भरे त काममा एक दिन दुई दिन पछि नआएपछि उहाँ चाहिँ पोर्चुगल हिँडिदिनु भएछ। हो त्यसरी अब यस्तो क्रियाकलाप भएपछि चाहिँ अब यहाँको जनताहरूले पनि नेपालीहरूप्रति विश्वास गर्दैनन् होइन। त्यसैले हजुरहरूले त्यस्तो क्रियाकलापहरू नगरिदिनु होला भन्न चाहन्छु रोमानियामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जो चाहिँ अब अर्को देश इनलिगल तरिकाले जान चाहनुहुँदैछ उहाँहरूको लागि चाहिँ है। र हजुर लिगली तरिकाले जानुहुँदैछ भने त अब यसमा कुनै खोट नै भएन, हजुरहरूलाई कसैले नराम्रो भन्ने कुरै भएन। यसरी अब राम्रो तरिकाले जानुहोस्, जहाँ गए पनि लिगल तरिकाले जानुहोस्। यसो भयो भने यहाँ बस्ने नेपालीहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि केही फरक पर्दैन होइन, ठिकै हुन्छ। अब ढाँटेर जानुभयो, यताउता केही काम बिगारेर जानुभयो भने चाहिँ यहाँ बस्ने आप्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलिक गाह्रो हुन्छ। त्यही।